हाम्रो यहाँको ग्राउन्ड रियालिटीको शिक्षा दिएर यहीँ काम गर्ने मान्छे उत्पादन गर्नको सट्टा करिकुलम पनि अरूकै बरो गर्ने, कतिपय सिस्टम पनि अरूकै बरो गर्ने। त्यही भएर हाम्राहरू तपाईँले यहाँ सुनिरहनु भएको छ नि त, दुईवटा डिग्री ल्याएको छु भन्छ, तिनवटा डिग्री ल्याएको छु भन्छ, तर यहाँ चाहिँ काम गर्दैन, अन्यत्र चाहिँ गएपछि फेरि पैसा कमाएर पठाइ छ अनि घर किनेर आउँछ। डिबेट त गरौँ न भन्दै गर्दा हो ठिकै छ, कोही मान्छेसँग डिबेट गर्नु आवश्यक पनि थिएन। केपी शर्मा ओली प्राइम मिनिस्टरको क्यान्डिडेट भएर फेरि डिबेट गर्नुपर्छ भन्नेमा म कहीँ पनि बाई गर्दिनँ, किन भन्दा उहाँ त अस्ति भर्खर प्रधानमन्त्री हुँदाहुँदै उहाँले नसकेर आर्मीको शरणमा हात जोडेर निस्केका मान्छेले फेरि प्रधानमन्त्रीको क्यान्डिडेसी दिन पनि हुँदैन।
यो अवस्था आएको
तर त्यसको मतलब अब के अरे बालेन शाह, रवि लामिछाने लगायतका जो पनि नयाँ आउँछ त्यसले एजेन्डा नै प्रस्तुत नगर्ने, भोलि तपाईँ के को आधारमा क्वेसन गर्ने उहाँहरूलाई? अहिले कमसेकम एजेन्डा भएकाहरूलाई त क्वेसन नगरे हुँदाखेरि एजेन्डाबाट ट्विस्ट भइरहेछ उहाँहरू, होइन? हामीले के भन्नुपर्ने होला भने अब पारदर्शिता खोज्दै गर्दा त तपाईँहरूको एजेन्डा चाहिँ चाहियो, मलाई नम्बरमा चाहियो, म त्यसको आधारमा हर के अरे विक चाहिँ कोही न कोही बोलाएर डिबेट गर्छु भन्ने होला नि त तपाईँहरू।
तर
मैले त यो निर्वाचन प्रणालीले बहुमत आउँदैन भन्छ, ए बाबु निर्वाचन प्रणालीको दोष होइन के, मैले बुझेको त के भने भोट धेरै आयो भने बहुमत जहाँ पनि आउँछ। यो निर्वाचन प्रणालीमा 45% भोट ल्यायो भने बहुमत आउँदैन, होइन?
आउँदैन, किन नआउनु?
भोट चाहिँ आफू घटाइरहने, होइन? कहिले पार्टी फुटाछ, कहिले के गरेछ, अनि कहिले जनताको एजेन्डालाई एड्रेसै गरेको छैन, अनि बहुमत चाहिँ खोज्ने कहाँबाट आउँछ? हिजो चाहिँ आयो र कङ्ग्रेसले 37% नल्याइकन अथवा 34% नल्याइकन त बहुमत आएको थिएन, 27%ले कहिले बहुमत आएर? भोट चाहिँ 37बाट घटाएर 23मा ल्याउने, 25मा ल्याउने, अझ भोलि कति हुनु थाहा छैन, अनि 12% मत ल्याएर बहुमत खोज्ने नि, त्यो कुन सिस्टममा आउँछ भन्दाखेरि हामीले क्वेसन गर्न सकिरहेको छैनौँ कि हामी चाहिँ त्यो पपुलिस्ट भइरहेछौँ, होइन?
23मा।
जुन कुरालाई गहन अध्ययन गरेर जानुपर्ने हो त्यो नगरिकन गइरहेको कारणले अहिले त्यो भयो। रवि र बालेनजीको पनि त्यति दोष देख्दिनँ कि उहाँहरूलाई एजेन्डा नै नले भनेर पब्लिकले नै क्वेसन नगरेपछि उहाँहरू किन दिने र? झन् एजेन्डा नै नदेखि त भोलि क्वेसनै गर्ने ठाउँ भएन नि त। तर जनताले चाहिँ क्वेसन गर्नु पऱ्यो कि जनताले एजेन्डा मान्नु पऱ्यो।
नमस्कार, आज हाम्रो हिमाल प्रेस टकमा डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। उहाँ छिमेकी भारत जेएनयुबाट पिएचडी, राजनीति र समाजशास्त्रमा पिएचडी गर्नुभएको छ। अहिले उहाँ काठमाडौँ विश्वविद्यालयमा मानवीय संकायतर्फ डिन हुनुहुन्छ, त्यहाँ अध्यापन गर्नुहुन्छ अनि विभिन्न रिसर्चहरूमा इन्भल्भ हुनुहुन्छ। त्यो मात्रै होइन, उहाँ लामो समयदेखि नेपाली समाज, नेपालको संस्कृति, नेपालको राजनीति, भू राजनीति लगायतमा कलम पनि चलाउनुहुन्छ। अहिले पछिल्लो समयमा अझ दक्षिण एसियाको राजनीति, नेपालको राजनीति, नेपालको समाज, नेपाली जनता, जेनजी मुभमेन्ट पछिको अवस्थालाई कसरी बुझ्नु भएको छ, यो अब आगामी निर्वाचनलाई कसरी हेर्नुहुन्छ, यी लगायतमा उहाँसँग हामीले एकछिन छलफल गर्नेछौँ। हिमाल प्रेस टक सोमा डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
कसरी समय मिलाइरहनु भएको छ यो हामीसँग पनि गफ गर्नलाई, अनि बाहिर पनि तपाईँ लेखिरहनु पनि हुन्छ, राम्रै कोलम तपाईँको कोलम पढिरहेको हुन्छु मैले, यो कसरी मिलाउनु भएको छ र के छ अहिलेको अनि समाजलाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यहाँबाट जाउँ न हामी।
सबैको दिन त 24 घन्टाकै हो, होइन? त्यसलाई कसरी मिलाउने भन्ने कुरामा हो, आफूले केलाई प्राथमिकता दिएर जान सकिन्छ त्यो अनुसार गर्ने कुरा हो। म बिहानै करिब 7:30 बजेतिर कलेज पुगिसकेको हुन्छु। अहिले अब जिम्मेवारी पनि छ, त्यहाँ कहिलेकाहीँ 7 बजेदेखि क्लास पनि लिनुपर्छ। त्यो बाहेकको पनि अहिले तपाईँले भन्नुभयो जस्तै अब मुलुक कता जाँदैछ के छ भन्ने कुरामा चाहिँ हामीले पर्सिभ गरेको कुरा मात्रै भन्दैनौँ कि हाम्रो चाहिँ रिसर्च बेस पनि छ। अहिले तपाईँले के गरिरहनु भएको छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ अहिले त्यही रिसर्च बेसलाई जस्तो हामीले काठमाडौँ विश्वविद्यालयबाट नै नेतृत्व गरेर 2018देखि, सन् 2018देखि हरेक 2 वर्षमा नेपालको 7056 घरधुरीमा गएर समाज कता गइरहेछ, तपाईँको घर परिवारको स्थिति के छ, राजनीतिलाई कसरी बुझ्नुहुन्छ, लोकल गभर्मेन्टले कसरी काम गरिरहेछ, सञ्चार र तपाईँको सम्बन्ध के छ लगायतको एकदमै बृहत रूपमा एकदमै लामो पर्सेप्सन सर्वे पनि गरिरहेको हुन्छौँ। अहिले ठ्याक्क जेनजी मुभमेन्ट सुरु हुँदै गर्दाखेरि हाम्रो चाहिँ त्यो चाहिँ 80% जति कम्प्लिट भएको थियो, 20% चाहिँ बाँकी थियो। त्यसलाई पनि भर्खरै गत हप्ता चाहिँ हामीले निर्वाचन आयोगबाट पनि पर्मिसन लिएर तर रिजल्ट चाहिँ प्रकाशित नगर्ने शर्तमा कम्प्लिट गरेर बसेका छौँ। भने मतलब हामी आफै पनि अपडेट नभइकन त तपाईँहरूसँग मिडियामा लेखेर बोलेर पनि त्यो आधिकारिकता हुँदैन, त्यो भने चाहिँ अलि इमोसनल हुन्छ होला होइन। त्यो भन्दाखेरि फ्याक्ट र फिगरसहित प्रस्तुत गर्ने एउटा जमर्को गर्ने सन्दर्भको कारणले पनि मेरो चाहिँ के छ भने फेरि अफिस र घर चाहिँ दुईवटा विपरीत दिशामा छ। हात्ती गौडाबाट हात्तीवन जानुपर्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ एउटा के छ भने डेफिनेटली बाटोमा टाइम बिताउनुपर्छ। त्यो टाइम बिताउँदा चाहिँ कि जाने बेलामा पारेर कि आउने बेलामा पारेर पनि तपाईँ मिडिया अथवा अरू साथीहरूसँग कफी खाने समय चाहिँ मिल्छ, नत्र भने एकैचोटि जब फर्किने बेलामा तपाईँ हात्तीवनबाट हात्तीगौडा जानु पऱ्यो भने चाहिँ 1.5 घन्टा लाग्छ होला। त्यसलाई ब्रेक पनि मलाई चाहिँ के भन्छ भने बाटोमा कुनै मिडियामा बसेर होइन अथवा कुनै साथीहरूसँग छलफल गरेर आफूलाई पनि अपडेट गर्ने र आफूले जानेको कुरा समाजलाई पनि भन्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ।
बिच बाटोमा पार्नु
त्यो एउटा पाटो छ भने अर्को चाहिँ अहिले पछिल्लो चरणमा तपाईँले अहिले भन्नुभयो जस्तै सरकारका सन्दर्भमा पनि मैले अलि 2019देखि नै यो लोकल गभर्मेन्टसँग काम गर्ने एउटा चेष्टा गरेका थिएँ र पछिल्लो चरणमा हामी अहिले 60वटा गाउँपालिकासँग मधेसको 20वटा, सुदूरपश्चिमको 20वटा र यो के अरे कर्णालीको 20वटा पालिकासँग चाहिँ प्रत्यक्ष संवादमा रहेर हाम्रो एकजना काठमाडौँ युनिभर्सिटीले नियुक्त गर्ने यङ फेडरलिजम फेलो भनेर नै त्यो फेलोलाई त्यहाँ राखेर 2 वर्षसम्म हामी उनलाई पनि कतिपय सन्दर्भमा त्यहाँबाट सिक्ने, त्यहाँबाट डेटा ल्याएर हामीलाई पनि रिसर्चको लागि सहयोग गर्ने र कतिपय सन्दर्भमा पालिकालाई चाहिएको आवश्यक सहयोग पनि युनिभर्सिटी लगायत अरूले गर्ने गरी हामीलाई युएनडिपी अनि गभर्मेन्टकै एउटा PLGSP भन्ने छ स्थानीय विकास सङ्घीय मामला मन्त्रालय अन्तर्गत, त्यससँग सहकार्य गरेर काम गरिरहेको छौँ। अहिलेको सन्दर्भमा मेरो व्यस्तता चाहिँ त्यसै गरी छ।
धेरै नै व्यस्त हुनुहुन्छ यसको मतलब त।
होइन, अब त्यसलाई अब जे भने त्यो आवश्यक पनि छ नि त, फेरि काम त गर्नु पनि पर्यो होइन। त्यसै गरी नै लिइरहेको छु। प्रायोरिटीमा हामीले अहिले आफ्ना कुरा रिसर्च गर्ने र आफ्ना कुरा भन्ने पनि होइन, डिसिमिनेसन र इन्फर्मेसन कलेक्सनमै छु भन्ने लाग्छ मलाई चाहिँ। त्यो चाहिँ पार्टली एउटा प्रोफेसरको काम पनि हो जस्तो लाग्छ।
जेनजी मुभमेन्टभन्दा अगाडिदेखि नै हामी चाहिँ अलिकति रिसर्चमा लागिरहेका थियौँ, हेरिरहेका थियौँ समाज कता गइरहेछ, समाजको बुझाइ के छ, पालिका कसरी काम गरिरहेछ। यहाँले अहिले भर्खर भन्नुभयो, त्यो चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले अहिले? त्यो मुभमेन्ट पनि ठ्याक्कै त्यो हजुरहरूले अध्ययन गर्दा गर्दै मुभमेन्ट पनि सुरु भयो र मुभमेन्ट पछिको अवस्था र त्यो अध्ययन गरिरहँदाको अवस्था अलिकति भन्न मिल्छ भने यहाँले?
अनि त्यसमा अहिले भने जस्तै बृहत रिपोर्टै आउने अवस्था थियो, त्यसलाई चाहिँ हामीले निर्वाचन आयोगको आचार संहिताको कारणले अहिले निकाल्न सकेनौँ। भलै त्यो चाहिँ एउटा नितान्त रिसर्च नियमित प्रक्रिया थियो, दिँदाखेरि नै हुन्थ्यो होला, तर अब निर्वाचन आयोगको अहिलेको सेन्सिटिभिटीलाई पनि सम्मान गर्नु परिहाल्यो होइन। त्यसको अब यसो भन्न मिल्ने मात्रै कुरा गर्दाखेरि चाहिँ रमाइलो छ हाम्रोमा। कस्तो छ भने हामीले त्यसलाई दुई पाटामा हेर्ने गरेका थियौँ। एउटा चाहिँ मान्छेले के के धारणा बनाउँदो रहेछ कि होइन, धारणा बनाउने कुरा चाहिँ कहिलेकाहीँ के न्यारेटिभहरू मिडियाले, व्यक्तिहरूले, बौद्धिक भनेकाहरूले, पार्टीहरूले के न्यारेटिभ प्रचार गरेका छन् त्यसको आधारमा धारणा बन्छ। अनि त्यो बाहेक पनि त्यो सर्वेमा चाहिँ हामीले उसले के एक्सपिरियन्स गरेको छ, अनुभूति चाहिँ के छ त। जस्तो स्थानीय सरकारको बारेमा धारणा एउटा होला, तर ऊ स्थानीय सरकारमा जाँदाखेरि अथवा स्थानीय सरकार भएपछि उसले के बेनिफिट पायो भन्ने चाहिँ उसको आफ्नो अनुभवबाट आएको कुरा चाहिँ फरक रहेछ। अनुभव र अनुभूति दुइटालाई राखेर हेर्ने हो भनेदेखि चाहिँ एउटा गजबको आँकडा जेनजी अगाडि के देखिन्थ्यो भने मान्छेहरू धेरैले चाहिँ सबै मतलब प्राय कुरा राम्रो भएको छ भन्छ, उसको घर परिवारको आर्थिक स्रोत नै बढाएको छ भन्छ, अनि के अरे बिग्रेको छ भन्ने खासै मान्छेहरू छैनन्, गत वर्षभन्दा आय पनि बढेको छ, अनि शान्ति सुरक्षा पनि ठिक भइरहेछ, विकास निर्माण पनि राम्रै भइरहेछ, सडक पनि ठिक छ, स्थानीय सरकारले नि राम्रै काम गरिरहेछ भन्छ। ओभरअलमा उसले जहाँ जहाँ आफूले अनुभव गरेछ त्यो चाहिँ राम्रो छ होइन, तर अनुभूति जुन त्यो पर्सेप्सन छ त्यो चाहिँ गलत छ होइन। देश कता जाँदैछ भने चाहिँ देश राम्रो दिशामा गएको छैन भन्छ। यदि देश राम्रो दिशामा नगए भए तपाईँका इन्डिकेटरहरू कसरी पोजिटिभ भएछ भनेर प्रश्न गर्ने खाले डेटाहरू छन्, त्यसको डिटेल चाहिँ हामी इलेक्सनपछि लिएर आउँला होइन। तर त्यसमा चाहिँ हामीले काम गर्नुपर्ने अहिले पोलिटिकल पार्टीदेखि मिडियादेखि हामी कतिपय इन्फर्मेसन डिसिमिनेट गर्न खोज्ने मान्छेहरूको लागि पनि च्यालेन्जिङ भने किन यस्तो नेगेटिभ पर्सेप्सन भएछ? हाम्रो नेपालमा के पनि नभए त होइन, तपाईँ हामीले नै देखेको नेपाल होइन र अहिलेको नेपालमा धेरै फरक छ होइन।
अहिले धेरै फरक छ।
तैपनि भाष्य चाहिँ यसरी किन बस्दो रहेछ, त्यहाँ चाहिँ काम गर्ने अवस्था आउँछ।
बन्दै नबने होइन, बनिया छ तर चित्त बुझ।
करप्सनको कुरा हेर्नुहुन्छ भने जस्तो तपाईँ हामीले देखाएको छौँ, ट्रम्प जति करप्टेड को थियो त होइन, उसले सिस्टमलाई म्यानिपुलेट गरेर ऊ त ट्याक्स डिफल्टर पनि हो, के चाहिँ होइन ऊ मान्छे, तर अमेरिकन जनताले उनलाई पनि प्रेसिडेन्ट बनाएछन् होइन। अब त्यस्तै अन्यत्र पनि करप्सनका इस्युहरू छन्। भर्खरै चाइना जस्तो एकदमै के अरे अलिकति गभर्नेन्समा एउटा पार्टी सिस्टम अथवा उनको व्यवस्थाको सन्दर्भमा क्वेसन गरे पनि गभर्नेन्सको पार्टमा एकदम इफिसियन्ट छ भनेमा सेकेन्ड इन कमान्डलाई कारवाही गर्नुपर्ने अवस्था आइरहेछ भन्दाखेरि कुन सोसाइटीमा, किन भन्दा मान्छे लोभी जात हो कि होइन, मान्छेलाई करेक्सन गरिराख्नुपर्छ, उसलाई ट्रान्सपरेन्सी मार्फत करेक्टेड हुने हो कि अरू कुरा गर्ने हो भनेर चाहिँ घोचिरहनु पर्ला एउटै कुरा हो।
कारवाही गरेको अवस्था।
तर सबै कुरा अन्यत्र राम्रो छ, यहाँ चाहिँ केही पनि छैन भन्ने भाष्य जसरी बनाउन खोजिरहेको छ त्यो चाहिँ गलत हो भन्ने लाग्छ।
एजुकेसनको प्रणालीले पनि त्यसलाई के असर गरेको हो? हाम्रो एजुकेसन सिस्टम छोटो समय भएर 70 वर्ष त भयो हामीले पढ्न थालेको यो मुलुकमा, होइन?
त्यो 70 वर्षको एजुकेसनको नि समस्या के थियो भने हामीले हिजो भर्खरै आज भर्खरै पनि हामी विश्वविद्यालयकै एउटा ठुलो एउटा छलफलपछि आइरहेका छौँ। मैले त्यहाँ प्रेजेन्ट गर्दाखेरि भनेको थिएँ, अहिलेसम्म हामीले आधुनिक शिक्षाको नाममा के गरिरहेको रहेछौँ भनेदेखि अरूलाई चाहिने जनशक्ति उत्पादन गरिरहेका छौँ। हाम्रो यहाँको ग्राउन्ड रियालिटीको शिक्षा दिएर यहीँ काम गर्ने मान्छे उत्पादन गर्नको सट्टा करिकुलम पनि अरूकै बरो गर्ने, कतिपय सिस्टम पनि अरूकै बरो गर्ने। त्यही भएर हाम्राहरू तपाईँले यहाँ सुनिरहनु भएको छ नि त, दुईवटा डिग्री ल्याएको छु भन्छ, तिनवटा डिग्री ल्याएको छु भन्छ, तर यहाँ चाहिँ काम गर्दैन, अन्यत्र चाहिँ गएपछि फेरि पैसा कमाएर पठाइछ अनि घर किनेर आउँछ। भने मतलब के भइरहेको रहेछ भन्दाखेरि त्यहाँ पनि हामीले अब रिभिजिट गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ कि अब चाहिँ हामीले हाम्रा पाठ्यक्रमहरूलाई, जस्तो मैले एक दुईवटा उदाहरण दिने गरेको थिएँ, जस्तो भुइँचालो पछिको यो के अरे इन्फ्रास्ट्रक्चर हेर्नुहोस् त, घरदेखि सबै कुरा हाम्रै यो बागमती वरिपरि जहाँ चाहिँ भुइँचालोले असर गर्यो, हाम्रो कत्रो राम्रो प्रविधि थियो पहिला। अहिले पनि पुराना घरहरू भक्तपुरमै तपाईँ जानुहुन्छ भने पुरानो काँचो इँटाको घर पनि त्यत्रो भुइँचालोले भत्काएको छैन कि, अलिकति चिरिया छ, चिरिया त ढलान गयो नि चिरिया छ नि। बस पार्कमा सय थुप्रै घरहरू आधुनिक घरहरू पनि ढले भन्दाखेरि ढल्दा त रहेछन्, तर अब कतिपय चर्केका पनि छन्, तर अहिलेसम्म पनि नेपालले त्यो पुरानो घरलाई चाहिँ रेट्रोफिटिङ गरेर तयार गर्ने बनाउन सकेन। हामीसँग जति पनि इन्जिनियर अथवा जे बनायो त्यसलाई चाहिँ खालि त्यही आधुनिक घरहरूलाई चाहिँ मात्रै बनाउने भनेपछि हाम्रो यहाँको लोकलमा काम लाग्ने कोही, हाम्रो यहाँको खाना बनाउनु जान्ने मान्छे कति उत्पादन गरेछौँ हामीले, ढिँडो कतिजनाले बनाउनु जान्छ भन्दाखेरि अहिले क्वेसन छ। गाउँ गाउँमा 10 कक्षा पढेका, आइए पढेका बहिनीहरू समेत जसलाई लार्जली भान्साको काम लगाइन्थ्यो उहाँहरूलाई पनि ढिँडो पकाउनु सिकाउनु छोड्यो हामीले, होइन। भनेदेखि हाम्रो यहाँको जुन कुरा छ त्यसलाई चाहिँ बरु उसले पिज्जा बनाउँछु चाहिँ भन्ला, केक चाहिँ युट्युबबाट हेरेर बनाउला, तर ढिँडो बनाउँदैन, होइन। भन्दाखेरि अब हामीले चाहिने कुरा चाहिँ यहाँ यदि बस्ने म्यान पावर बनाउने हो भने यहाँको लागि फिट हुने म्यान पावर क्रिएट गर्नुपर्छ। त्यसको लागि करिकुलमदेखि टिचर पनि चेन्ज हुनुपर्छ। अहिले तपाईँले भने अबको प्रब्लम चाहिँ के भने हामीले अहिलेको शिक्षक चाहिँ कस्तो उत्पादन गरेका छौँ भन्दाखेरि मैले पनि जिम्मा लिनुपर्छ त्यसको। म एउटा शिक्षा क्षेत्रमा काम गरेको हुँदाखेरि म एक्लैले त सक्दिनँ कि, तर त्यसको एउटा हिस्सा त म पनि हो नि त, होइन। अब तपाईँ त्यो अहिलेको नेपालको लोकतन्त्र पनि उसले कसरी पढाउँछ थाहा छैन, नेपालको समाज पनि उसले कसरी पढाउँछ थाहा छैन, नेपाललाई चाहिने आवश्यक जनशक्तिको बारेमा पनि उसलाई कति थाहा छैन। त्यो प्रकारको आधा जान्ने जुन जनशक्ति बनाइराखेको छ त्यसलाई अब खारेर प्रो नेपाली बनाउन सकिएन भने नेपाललाई चाहिने आवश्यक जनशक्ति निर्माण गर्ने शिक्षक अथवा प्राध्यापक बनाउन सकिएन भने यो श्रृङ्खला अझ बढेर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
संरचनागतै सङ्कटमा छौँ हामी।
मजाले मजाले त्यसमा राजनीतिक र सामाजिक संरचना एकातिर छ। तपाईँले अघि उठाएको कुरामा चाहिँ हाम्रो शिक्षाको लागि जुन जनशक्ति छ प्राध्यापक र शिक्षकहरू त्यो प्रकारले तयार गरेका छैनौँ। अहिले तपाईँको हेर्नुहुन्छ भने राजनीतिक उसमा पनि म अलिकति राजनीतिमा पनि कलम चलाउने र अहिले प्रदेशको कुरामा काम गरेँ नि, तपाईँले कतिजना अहिलेको प्राध्यापक र शिक्षक पाउनुहुन्छ जसले यो सिस्टमलाई वकालत गर्छ, एकातिर भोट चाहिँ हाल्छ, फेरि तिनै तिनवटा पार्टी जसले संविधानलाई त्यसैका झोले बनेर आन्दोलनमा पनि जान्छन्, भोट पनि हाल्छन्, अनि उहाँहरूको माग भएन भने के अरे नेताहरूलाई थर्काउँछन् पनि, मैले पढाएको हुँ तिमीहरूले के गर्यौ पनि भन्छन्, तर त्यसको स्पिरिट अनुसार पढाएको छ नि त भन्ने चाहिँ क्वेसन हो। यो चाहिँ तपाईँलाई पनि क्वेसन छोड्न चाहन्छु म, छैन।
हामीकोमा त्यो सिस्टमै छैन अझै पनि, बनाउनै सकेका छैन।
हामीले त्यो बनाउन सकेका छैन।
संरचना त राजनीतिक संरचना नै सङ्कटमा भन्ने बुझ्नु
राजनीतिक संरचनामा समस्या छैन, त्यसमा एक्टरहरू र हामीले त्यसलाई सोसलाइज गर्ने कुरामा दुईवटा कुरा हो कि पोलिटिकल सोसियलाइजेसन चाहिँ के अरे सोसियलाइजेसनको प्रक्रिया चाहिँ घरबाट सुरु हुने भए पनि अहिले चाहिँ लार्जली त्यो फिनोमिनन पनि चेन्ज भइसक्यो कि घरमै पनि बा आमासँग कति इन्ट्रेक्ट गर्ला एउटा बच्चाले, तर उसले बा आमाले चाहिँ लार्जली राजनीतिक दलसँग इन्ट्रेक्सन गर्छन्, राजनीतिक दलको एक्सेस चाहिँ घरसम्म हुन्छ।
छैन।
केटाकेटी एउटा शिक्षा लिने उमेरसम्मकाहरूले लार्जली टिचर र पियरसँग इन्ट्रेक्सन गर्छ होइन, अनि कतिपय मान्छेले मिडियाबाट आफ्नो पर्सेप्सन बनाउँछ। त्यो तिनटैमा तपाईँले राम्रो मान्छे पाउनु भएन, राजनीतिक दलमा पनि त्यो पाउनु भएन, अनि शिक्षामा पनि त्यो पाउनु भएन, मिडियामा पनि त्यो पाउनु भएन भने चाहिँ त्यो चाहिँ डिजास्टर हो। अघि सुरुमा मैले भने भाष्य जुन नकारात्मक सबै कुरा राम्रो भन्छ अनि लास्टमा देश चाहिँ कहाँ गइरहेछ भनेर एउटा समराइज गर्दा चाहिँ गलत छ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यसको जिम्मा चाहिँ तपाईँ मिडिया, म एउटा एकाडेमिया र पोलिटिकल पार्टीले लिनुपर्छ।
सबैले, हामी सबैले घरमा भित्र बसिरहेको हुन्छ मान्छे, अनि बाहिर कोही आछ भन्ने चाहिँ बच्चालाई पठाएर छैन भन्दै भने हुन्छ क्या, ढाँट्न सिकाइन्छ नि त बच्चैदेखि, ढाँट्न पर्छ भन्ने भयो नि। हो, त्यही मानसिकता नै डेभलप हुँदै आएर यो पोलिटिसियनहरू पनि त्यही उसमा पुगेका हुन् त।
तपाईँ हेर्नुहुन्छ नि यो मोबाइलले त झन् बसमा अथवा कहिलेकाहीँ हिँडिरहेको हुन्छु म पनि होइन, त्यहीँ बसमा हुन्छ अनि म त हेटौँडामा छु भन्छ, यहीँ हिँडिरहेको छ होइन, अथवा त्यही तपाईँले भने जस्तै घरमा पनि भइरहेको होला, तर घरमा भएकोले चाहिँ तपाईँले एउटा त बच्चालाई पठाएर छु छैन भन्छ, अर्को चाहिँ होइन म त यता धुलीखेलतिर छु भनिरहेको हुन्छ होइन। त्यो भए त तपाईँले भने जस्तै त्यो इन्टिग्रिटीमा क्वेसन गर्न नपर्ने रहेछ, झुट बोल्न हुँदो रहेछ भन्ने प्रकारको सोसियलाइजेसन हुने भयो नि त।
क्वेसन आयो,
त्यो चाहिँ तपाईँले भने जस्तो सही हो।
यो चेन्ज चाहिँ कसरी गर्ने त? अब त्यो त छ
त्यो त मोरल एथिकल क्वेसन हो हेर्नुहोस् होइन। त्यसलाई त्यही तपाईँले भने जस्तो नैतिक शिक्षाको सन्दर्भमा नै हामीले पुरानो नैतिक शिक्षा, पुरानो नेपाल परिचय जुन त्यसलाई अलिक मोडिफाई गर्नुपर्ने हुन्थ्यो होइन।
नैतिक शिक्षा।
अहिले पनि नेपाल परिचयको नाममा जसरी जुन करिकुलम पढाइन्छ त्यसलाई अहिलेको अहिले तपाईँले भने जस्तो संविधानले तय गरेका पिलरहरूको आधारमा त्यसलाई चेन्ज गरेर नपढाएसम्म, मोरल एजुकेसन र यो पोलिटिकल एजुकेसन नभएसम्म अहिलेको अवस्था यस्तै हो।
संविधान बनेपछिको पछिल्लो सत्ता सङ्घर्षलाई हेर्ने हो भने कि संविधानलाई गलत भन्न पर्यो, कि यो सत्ता सङ्घर्ष बिग्रेको सङ्घर्षमा रहिरहेको भन्न पर्यो, यसलाई कसरी बुझ्ने त?
होइन, संविधानलाई गलत त तपाईँले किन भन्न सक्नुहुन्न भने कतिवटा फेरिसकियो कि 7वटा फेरिसक्यो, सबै गलत हुन्छ, सबै अन्त चल्ने, नेपालमा आएर नचल्ने भएपछि त तपाईँले एउटा अब सातौँ पछि त एउटा चिया खानुभयो मिठो भएन, अर्को तरिकाले बनाउनु भयो त्यो पनि मिठो भएन, अर्को नि बनाउनु भयो त्यो पनि मिठो भएन भनेपछि सातौँचोटि बनाएपछि त कमसेकम म नजान्ने रहेछु भन्नु पऱ्यो नि त, चियालाई दोष दिनु भएन नि त नि होइन।
हजुर, हो नि, हुँदैन हो नि। भने राजनीतिक संस्कृति नै खराब हो।
त्यो भएर म एक्टर नराम्रो हो, यहाँ ग्राउन्ड is okay, जो पनि आएर नाच्न सक्दो रहेछ त्यही ग्राउन्डमा, तर म चाहिँ नाच्न जानिनँ भन्नु पऱ्यो। त्यही भएर मैले जिम्मेवारी लिनुपर्छ। त्यो म भने चाहिँ को भनेदेखि राजनीतिक दल र हामी जनता पनि हो। कतिपय सन्दर्भमा हामी अहिले कस्तो देखिरहनु भएको छ तपाईँले भने अहिले नै पछिल्लो चरणमा हेर्नुहुन्छ भने नयाँ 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 होइन, नयाँ सधैँ राइट हुन्छ। जस्तो अब अझ मधेसमा म अस्ति गएको थिएँ, चकित परेको चाहिँ अस्ति एक इलेक्सन अगाडि सीके राउतलाई एकदमै नयाँ भनेर जुन प्रकारले अपनत्व लियो, अनि 5 वर्ष पुगेको छैन, 3 वर्षमा अब सिके भन्दा नि नयाँ भर्सन खोज्ने भनेपछि खोजा जस्तो देखिँदाखेरि तपाईँले चाहेको के हो कि?
प्रचार गरियो, हामी कहाँ
तपाईँले र मैले चाहेको स्थिरता हो, तपाईँ र मैले राजनीतिक व्यवस्था बनाउनु चाह। अहिले भने जस्तै चिया बिग्रेको रहेछ भने त चियामा के नयाँ एडिसनल ऊ हालेर बनाउनुपर्छ भनेर सिक्नलाई त टाइम लाग्छ होला नि त होइन, बनाउनलाई पनि एक्सपेरिएन्सियल हुनलाई टाइम लाग्ला। सधैँ नयाँमा जाने अनि सधैँ त्यो प्रकारको के अरे खोज्ने पुरानो अनि आशा पनि केही छैन, नयाँ भयो भरे के। अहिले हेर्नुहोस् न पछिल्लो चरणमा डिबेट त गरौँ न भन्दै गर्दा हो ठिकै छ, कोही मान्छेसँग डिबेट गर्नु आवश्यक पनि थिएन। केपी शर्मा ओली प्राइम मिनिस्टरको क्यान्डिडेट भएर फेरि डिबेट गर्नुपर्छ भन्नेमा म कहीँ पनि बाई गर्दिनँ, किन भन्दा उहाँ त अस्ति भर्खर प्रधानमन्त्री हुँदाहुँदै उहाँले नसकेर आर्मीको शरणमा हात जोडेर निस्केका मान्छेले फेरि प्रधानमन्त्रीको क्यान्डिडेसी दिन पनि हुँदैन।
यो अवस्था आएको
तर त्यसको मतलब अब के अरे बालेन शाह, रवि लामिछाने लगायतका जो पनि नयाँ आउँछ त्यसले एजेन्डा नै प्रस्तुत नगर्ने, भोलि तपाईँ के को आधारमा क्वेसन गर्ने उहाँहरूलाई? अहिले कमसेकम एजेन्डा भएकाहरूलाई त क्वेसन नगरे हुँदाखेरि एजेन्डाबाट ट्विस्ट भइरहेछ उहाँहरू, होइन? हामीले के भन्नुपर्ने होला भने अब पारदर्शिता खोज्दै गर्दा त तपाईँहरूको एजेन्डा चाहिँ चाहियो, मलाई नम्बरमा चाहियो, म त्यसको आधारमा हर के अरे विक चाहिँ कोही न कोही बोलाएर डिबेट गर्छु भन्ने होला नि त तपाईँहरू।
तर
मैले त तपाईँहरूको एजेन्डा कहाँ पुग्यो, के के गर्नुभयो, के के बाँकी छ भनेर खोज्ने होला। त्यसले चाहिँ तपाईँलाई के हुन्छ, एउटा बेस लाइन दिन्छ अनि त्यसपछि मोनिटरिङ इभ्यालुएसनको प्रक्रियामा जाला। अहिले त के भने हामी जनता पनि नयाँ खोज्ने, केही एक्सपेक्टेसन चाहिँ नयाँ भए भयो, होइन? अनि नेताहरू पनि मैले त एजेन्डा नि दिनु पर्दैन, किनभने नयाँ भएपछि एक फेर भोट आइहाल्छ, अर्को फेर जसकै होस् भनेर जाँदै गर्दाखेरिको चाहिँ कहाँनिर पुगाउँला भन्ने चाहिँ अहिलेको क्वेसन हो। त्यही भएर नेतालाई मात्रै दोष छैन, मेरो पनि दोष छ, म भनेको जनताको दोष छ। हामीले नै यो लोकतन्त्रलाई सम्वर्धन गरेर लाने हो, हामीले नै यसलाई स्थायित्व दिने हो। एकातिर भाष्य चाहिँ अस्थिर भयो भन्ने होइन, कतिपयले अहिले पनि मैले एक ठाउँमा भनेर आएको थिएँ, यो निर्वाचन प्रणालीले बहुमत आउँदैन भन्छ। ए बाबु, निर्वाचन प्रणालीको दोष होइन के, मैले बुझेको त के भने भोट धेरै आयो भने बहुमत जहाँ पनि आउँछ। यो निर्वाचन प्रणालीमा 45% भोट ल्यायो भने बहुमत आउँदैन, होइन?
आउँदैन, किन नआउनु?
भोट चाहिँ आफू घटाइरहने, होइन? कहिले पार्टी फुटाछ, कहिले के गरेछ, अनि कहिले जनताको एजेन्डालाई एड्रेसै गरेको छैन, अनि बहुमत चाहिँ खोज्ने कहाँबाट आउँछ? हिजो चाहिँ आयो र कङ्ग्रेसले 37% नल्याइकन अथवा 34% नल्याइकन त बहुमत आएको थिएन, 27%ले कहिले बहुमत आयो र? भोट चाहिँ 37बाट घटाएर 23मा ल्याउने, 25मा ल्याउने, अझ भोलि कति हुनु थाहा छैन, अनि 12% मत ल्याएर बहुमत खोज्ने नि, त्यो कुन सिस्टममा आउँछ भन्दाखेरि हामीले क्वेसन गर्न सकिरहेको छैनौँ कि हामी चाहिँ त्यो पपुलिस्ट भइरहेछौँ, होइन?
तेइसमा।
जुन कुरालाई गहन अध्ययन गरेर जानुपर्ने हो त्यो नगरिकन गइरहेको कारणले अहिले त्यो भइरहेको
हामी चाहिँ चुरुमा पुग्ने भन्दा नि बाहिर नै बसेर भएन मात्रै भनिदिएको छौँ, तर के भएन चाहिँ भन्न सक्,
भएन भन्ने के भएन नि छैन। अनि नयाँले नयाँ खोज्ने, अनि नयाँ मात्रै खोजिरहँदाखेरि त कुन चाहिँ बलियो कुन चाहिँ, जस्तो नयाँ दिनदिनै नयाँ कोट लाउनु भयो भने कुन चाहिँ बलियो कुन चाहिँ के तपाईँलाई स्मेलै गर्दैन, कुनमा भुवा आएको छ कुनमा आएको छैन के थाहा हुन्छ तपाईँ दिनदिनै नयाँ चेन्ज गर्नुभयो भने, होइन?
के गर्छौँ भन्ने पनि छैन।
ड्युरेबिलिटीको कुरा, सस्टेनेबिलिटीको कुरा, त्यो कति न्यानो छ कि छैन कि अथवा धोएपछि त्यसको कलर कस्तो हुन्छ भन्ने कुरामा त केही समय त लाउनु पर्ने होला नि त। हामी त्यो लाउनै तयार छैनौँ। हेर्नुहोस् जनस्तरमा त्यो समस्या भइरहेको छ, त्यो चाहिँ भन्न सकिँदैन।
किन यस्तो भयो यो चाहिँ?
हेर्नुहोस् त्यो चाहिँ अध्ययनको पाटो हो, होइन? अघि कुरा गरे जस्तै त्यसमा चाहिँ अघि भने जस्तै हाम्रो पोलिटिकल एजुकेसनल अनि मिडियाले गर्ने जुन मोबिलाइजेसन छ नि, अथवा के अरे अहिले मैले युज गरेको थिएँ नि पोलिटिकल सोसियलाइजेसन, सामाजिकरण, होइन?
हजुर, सोसलाइजेसन, हजुर
हो त्यसमा नै समस्या छ कि हामीले किन नयाँ नयाँ भनिरहेको हो थाहा पनि छैन कि।
हजुर
डेफिनेटली पहिला जेनजी आन्दोलनकै कुरा गर्ने हो भने त पार्टीमा रिफर्म गर भने हो नि त, होइन? एउटै नेता चाहिँ हर समय के अरे रोमिङ चेयरमा बस्ने, कहिले तपाईँले सिट चेन्ज गर्ने र म जाने, अनि फेरि यो तिनवटाको बिचमा चाहिँ उही मान्छे कहिले अहम राष्ट्रवादी एकदमै विकास प्रेमी हुने, अनि उही मान्छे भोलिपल्ट आफूलाई सपोर्ट नगरे अवस्थामा अथवा आफूले सपोर्ट गर्न नसके अवस्थामा एकदमै काम नगर्ने देशद्रोही हुने जुन एउटा चक्रव्यूह बनाएको थियो त्यसलाई नै तोड भने हो, होइन?
उनी मान्छे।
तिनवटा नेताको नामै लिएर अब कतिपय पार्टी त रिभ्याम्प गर्न नि खोजे, त्यो नतोड्नेलाई पनि एउटै रेटमा, होइन? जसले चेन्जै गरेन त्यसलाई पनि एउटै रेटमा, अर्कोले कत्रो सङ्घर्ष गरेर पार्टीमा पुरा स्ट्रगल गरेर नयाँ लिडरसिप आइसक्यो त्यसलाई पनि एउटै ऱ्याङ्कमा, दुइटै पुरानो भन्दाखेरि त्यो चाहिँ कसरी त्यस्तो भइरहेछ भन्दाखेरि त्यो चाहिँ तपाईँ र मैले पार्टीहरूको पनि दोष छ त्यसमा। अघि भनिहालेँ सोसियलाइजेसन गर्दाखेरि पोलिटिकल सिस्टम बारेमा चाहिँ अवेरनेस गर्नुपर्ने काम थियो, त्यसमा गरेनन् हेर्नुहोस्, होइन? कतिपयले त्यसलाई चाहिँ यो सिस्टमिक प्रब्लम हो भनेर भनिदिइराखेको छ। मलाई सिस्टमिक प्रब्लम जस्तो लाग्दैन, तर हाम्रो जनताले पर्सिभ गर्ने कुरा तरिकामा चाहिँ एकदमै फेरबदल आवश्यक छ। त्यसमा चाहिँ ठुलो एउटा एक प्रकारको मोबिलाइजेसन भएन भनेदेखि हामी त्यो अस्थिरताको भाष्यबाट नि अन्यत्र जान सक्दैनौँ, अरू समस्याग्रस्त भएर जान सक्ने सम्भावना चाहिँ हुन्छ।
हामी कहाँ ग्रुमिङ कल्चर नभएर पनि होला एक हिसाबले भन्ने हो भने डाक्टर साहब, र ग्रुमिङ भनौँ न पार्टीमै पनि बाहिर त पार्टीमा 30 वर्षमा अथवा 32 वर्षमा लिडर भएर आउँदा पनि ग्रुमिङ भएरै आएको हुन्छ। हामी कहाँ चाहिँ एकैचोटि बिचबाट छिर्ने चलन छ, ग्रुमिङ नगरेको हो, पार्टीमा पनि विभागहरू बनाएर पार्टी नै मेच्योर नभएर यस्तो भएको हो कि?
सबै देखाउनु त छ त तपाईँको कुन चाहिँ पार्टीमा तपाईँको 30 वर्ष काम नगरे मान्छे सेन्ट्रल कमिटीमा हुन्छ र एकाध बाहेक, नयाँ आउनेमा बाहेक त्यो त दिएको छैन होइन।
हजुर,
जस्तो माओवादीमा सुरुमा आउँदाखेरि नयाँ नयाँ मान्छे आएपछि उहाँहरू नै कन्टिन्यू गरेर त्यही पार्टी पनि एकदमै त्यो स्ट्याग्नेन्ट भएर बसिरहेको छ होइन। सबभन्दा पछिल्लो पार्टीको कुरा गर्दा होइन, अब त्यो पुराना भने मध्ये सबभन्दा नयाँको।
पछिल्लो पार्टी जोडेर बनेको पुरानो
अब कङ्ग्रेसमा पनि त्यो हालत त झन् छँदै थियो। कङ्ग्रेसमा त 60-70 वर्ष हुँदा नि युवा नेता नै भइरहन्थ्यो। त्यसलाई त एक प्रकारले ट्रान्सफर्म त गर्यो त अहिलेको सन्दर्भमा। अहिले त्यो ठुलो परिवर्तन हो नि त। त्यसमा तपाईँ हेर्नुहुन्छ भने मलाई लाग्छ टिकटकै सन्दर्भमा पनि 50 वर्षभन्दा माथिकाको त एकदमै थोरै रहेछ टिकटमा।
धेरै चेन्ज,
अहिलेको उम्मेदवारी समग्र निर्वाचनको उम्मेदवारी पनि त्यस्तो देखिन्छ।
समग्र उम्मेदवारी हेऱ्यो भने देखिन्छ।
भन्दाखेरि एक प्रकारको अब परिवर्तनको कुरा त छ नि त। अब फेरि पुराना र नयाँ भनेर नयाँले चाहिँ एजेन्डा नि दिनु पर्दैन, पुराना सबै खराब हुन् भनेर गइयो भनेदेखि चाहिँ अनि त्यहाँ पनि को चाहिँ पुराना को चाहिँ नयाँ के, जस्तो तपाईँले देखिरहनु भएको छ अब के अरे नयाँ भने उसमा राष्ट्रिय स्वतन्त्र पार्टीमा घोषणापत्र लेख्ने दुईजना चाहिँ को रे भन्दाखेरि कङ्ग्रेसको गत इलेक्सनको घोषणापत्र लेखेर एक घन्टासम्म त्यो ब्रिफिङ गर्ने पात्र प्रमुख घोषणापत्रको ड्राफ्टकर्ता अनि अर्को के अरे महासचिव जो कङ्ग्रेसकै घोषणापत्र समिति हुन्। अब भने केलाई नयाँ भनिराखेको हो कि पार्टी दर्ता नयाँ गर्दैमा दर्ता नयाँ भयो, मान्छेको एटिच्युडदेखि सबै कुरा हेर्नुपर्ने कि नपर्ने भन्नेमा चाहिँ गहन डिबेट आवश्यक छ।
भनेपछि यो हामीले चाहिँ हामी आफै हामी मिडियाकर्मीले पनि बुझाउन नसके होला अथवा अब सोसल प्लेटफर्महरूले चाहिँ धेरै नै प्रभाव पारेको होला भनेर बुझ्न सकियो।
अहिले भने नि न्यारेटिभ कसले चेन्ज के अरे क्रिएट गर्छ भन्ने कुरामा चाहिँ अहिलेको सन्दर्भमा लार्जली तपाईँहरूभन्दा नि बियोन्ड गइसक्यो। मिडियाभन्दा बढी न्यारेटिभ सोसल मिडियाले गरिरहेछ।
सोसल प्लेटफर्महरूले गर्छु
अनि त्यहाँमाथि पनि एल्गोरिजम यस्तो छ कि तपाईँको एक फेर कुनै बाई चान्स क्लिक गरेर हेऱ्यो कुनै कुरा भने अनि त्यसैले 15वटा 18वटा पठाइरहेको छ र त्यो चाहिँ एकदमै मोनोटोनस के, त्यसैको मात्रै पठाइरहन्छ।
हजुर, त्यही
अहिले बालेनको 3वटा भिडियो हेर्नुभयो भने अर्को फ्याक्सनको आउँदै आउँदैन होइन।
अरू आउँदै आउँदैन।
भनेपछि तपाईँलाई हिजो कमसेकम पत्रिका पल्टाइरहँदाखेरि अर्को कुन फोटो राम्रो लाग्यो भने यसो हेरेर ए यसले चाहिँ के भनेर रहेछ भनेर हेर्न अथवा जुन एउटा अप्सन मिल्थ्यो, अहिले त्यो अप्सन पनि हाम्रो टेक्नोलोजीले अवरोध गरिदिरहेछ हो। त्यो लिमिटेड दायराभित्र रहेर मान्छेले आफ्नो ओपिनियन बनाउनु पर्दाखेरिको चाहिँ यो प्रसङ्ग हो। यसलाई कसरी चिर्ने भन्ने कुरामा चाहिँ मलाई लाग्छ अरू कसैले पनि सक्दैन कि त्यो पोलिटिकल पार्टीहरूले रिच गरेर होइन, एजुकेसन सिस्टमले घर घरसम्म रिच गरेर नै करेक्सन गर्ने हो। मेन स्ट्रिम मिडियाको पनि पहिला उहाँहरूले एउटा भाष्य बनाउनु त सहयोग गर्नुभयो, अहिले चाहिँ मेन स्ट्रिम भनिरहेका मिडियाको पनि त्यो स्टेक छ जस्तो लाग्दैन।
को मेन स्ट्रिम भन्ने भयो अब भनेपछि अब यो त्यसको प्रभाव त चुनावमा पनि पर्ने भयो नि त। अब आउने निर्वाचनमा 100% प्रभाव पर्ला, त्यो कस्तो देख्नु भएको छ त्यसमा चाहिँ?
अलि डेढ हप्ता अगाडिको सिनारियो जे देखिया थियो त्यो चाहिँ अघि कुरा गरे जस्तै एकदमै नयाँ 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 भनेर भन्ने थियो भनेदेखि अहिले चाहिँ बिस्तारै अब एउटा लेभलमा आइपुग्यो हो कि नयाँ मात्रै होइन, के अरे नयाँ ओरिएन्टेसन सहित आएकाहरूलाई पनि एक्नोलेज गर्नुपर्छ भनेर आएको हो कि होइन। लार्जली जुन अब एकदमै क्यान्डिडली भन्दाखेरि अहिले हामीले कुरा गरे जस्तै पुराना तिनवटा पार्टीहरू भनेर जुन दुष्चक्रको कुरा गरियो अहिले हामीले, त्यसमा माओवादीले चाहिँ अब विभिन्न पार्टीहरू ल्याएर एउटा गठबन्धन गरेर तर नेतृत्व चाहिँ खासै चेन्ज नगरिकन उसले चाहिँ एउटा रिअर्गनाइज गरेर गयो। अब अर्को एमाले त तिमीहरूको मुभमेन्ट नै होइन, यो षड्यन्त्र मात्रै हो, हामी जस्ता तस्तै जान्छौँ, बरु यसलाई मुभमेन्ट भन्नेहरूलाई निकालिदिन्छौँ भनेर चुनावमा हराएर अथवा के के गरेर ऊ चाहिँ त्यो एकदमै त्यो के अरे अर्को सन्दर्भमा भन्दा त्यो आन्दोलनको रियाक्सनरी फोर्सको रूपमा स्थापित भएर गइरहेछ।
अघि बढ्छु होला।
त त्यसलाई सुरुदेखि नै एक्नोलेज गरेर होइन हाम्रो पनि गल्ती हो, त्यसलाई एक्नोलेज गरेर जानुपर्छ भनेर जसरी गगन थापा प्लस नेपाली काङ्ग्रेसका युवाहरू आएको थिए, उहाँहरूलाई सबै कुराले साथ दिएर मिडियाले पनि साथ दियो, सोसल मिडियाले पनि साथ दियो, नेपालको स्ट्रक्चरले नै साथ दियो भन्नुपर्छ होइन। कहिलेकाहीँ लिङ्गर गर्दै भए पनि अझ डिजास्टर हुन्थ्यो। त्यसले साथ दिएर जुन एउटा रिअर्गनाइज गरेको छ त्यसलाई पनि एक लेभलमा बिस्तारै एक्नोलेज गर्न थाले जस्तो देखिन्छ। तर अहिले पनि कुरा गरे सन्दर्भ चाहिँ मेरो चाहिँ के भने मेरो ओरिसम चाहिँ के भने तपाईँले लोकतन्त्रलाई अरू सघन बनाउने हो भने, त्यसलाई सम्वर्धन गर्ने हो भने, त्यसलाई बलियो बनाउने हो भनेदेखि चाहिँ छलफल नै हो, पारदर्शिता नै हो र क्वेसन नै हो कि ती कुराहरूलाई तपाईँले चुनाव अगाडि जुन अहिले के पनि बहस छैन, पुरानाले ल्याएको थियो त घोषणापत्र, त्यसले के भयो र भनेर अरूले घोषणापत्रै नल्याउनु र घोषणापत्रमा डिबेट नगर्ने होइन।
घोषणापत्र चाहिन्छ, त्यो भने आधारशिला हो तपाईँ र मैले क्वेसन गर्नलाई। त्यो छोटो बनाऊ, क्यान्डिड बनाऊ, तर बहस चाहिँ आवश्यक छ।
आवश्यक छ।
र त्यसलाई हामीले गर्नुपर्ने कुरा चाहिँ, तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ हरेकचोटि कमसेकम एक महिनामा 2 महिनामा हरेक मिडियाले अथवा सोसल मिडियाले पनि, अहिले त सजिलो पनि भन्दा एउटा भोटरलाई पनि घोषणापत्र भयो भने न उसले चाहिँ ए मान्यजी तपाईँले अस्ति त यो भन्नुभएको थियो, अहिले कहाँ गयो भनेर त सोध्न पायो नि त। त्यो भोटर त्यति इम्पावर्ड भइरहेछ, त्यो भएर उसलाई एजेन्डा त दिनु पऱ्यो नि। अहिले बिना एजेन्डामा नयाँको नाममा जाँदाखेरि चाहिँ त्यो च्याप्टर क्लोज हुन्छ, भोलि झन् नराम्रो हुन्छ भन्ने चाहिँ मलाई
जुन अहिले हामीले निराशा र आक्रोश भनेको छौँ त्यो झन् बढ्छ।
बढ्ने सम्भावना हुन्छ
सङ्घीयता नै एकदम हामीलाई घाँडो भयो, सङ्घीयताले गर्दा यस्तो अवस्था आएको हो भनेर एक खाले राइटिस्ट फोर्सहरू छ नि यहाँ, त्यो फोर्सहरूले चाहिँ अलिकति त्यसलाई गलत व्याख्या पनि गरिदिइराखेको हो कि के हो, अलिकति बुझाइदिउँ न।
मजाले। त्यो त तपाईँको अहिलेसम्म पनि त्यो संविधान सभा ताकाको डिबेट अहिले पनि जिउका तिउ छ कि सङ्घीयता महँगो भयो रे होइन, अनि सङ्घीयताले देश टुक्रिन्छ रे। त्यो जबकि कुनै सङ्घीयताले कहाँ देशभित्रको के अरे प्रदेशहरू 7बाट 8 हुनु भने देश टुक्रिनु हो र? भारतमा पहिला 20 थियो होला, अहिले 29 पुग्यो होला। अमेरिकामा पनि त्यसै गरी कहिलेकाहीँ बढ्न सक्छ कि होइन। जस्तो भोलि युपी टुक्रेर 3टा होला अरे, यहीँ छिमेकको 3तिरको माग पनि छ होइन। त्यसको मतलब भारत टुक्रिने होइन नि त। त्यहाँका जनताले अपनत्व लिएर त्यो आन्तरिक संयन्त्र बनायो भने त जस्तो हाम्रो जिल्ला कुनै बेला 33 थियो अरे, 75 भयो, अस्ति तपाईँ र मैले देख्दा चाहिँ 77 भयो त, कहीँ केही भयो त भएन नि त।
77 भइसक्यो, भएको छैन।
त्यसले त दुईवटा जिल्ला भए, दुईवटा जिल्लाले आफ्नो स्थान पाए, दुईवटा सिडिओ पाए। अब भलै सिडिओ चाहिँ अहिलेको संरचनागत रूपमा अड संरचना हो होइन, तैपनि भने मतलब इन्फ्रास्ट्रक्चरहरू पाए होइन भने त त्यो त राम्रो कुरा भयो होला नि त। त्यसलाई त देश टुक्रिन्छ भनेर एउटा न्यारेटिभ अहिलेसम्म लगिरहेको छ। अनि महँगोको कुरा गरिन्छ, महँगो भने के हो होइन, त्यो महँगाइको कहाँ छ रिसर्च? हामीले कुनै रिसर्च देख्नु भएको छ तपाईँले? पहिला कति कर्मचारी थिए? पहिला 3900 गाउँ विकास समिति र नगरपालिका थिए होइन। त्यो 3900मा 9-9 वडा वडा हुन्थे, 5 जना सदस्य हुन्थे होइन, सबै पालिकामा कर्मचारी पनि हुन्थ्यो।
सदस्य हुन्थ्यो
त्यसलाई कहीँ कम्पेयर गरेर हेरेको छ हामीले? के पनि छैन। अहिले खालि अहिले भने जस्तै एउटा भाष्य बनाउनलाई चाहिँ हामी महँगो भयो महँगो भयो, अनि त्यसले चाहिँ फेरि कहिलेकाहीँ त डेलिभरीको कुरा नि त होला नि। तपाईँले महँगो पऱ्यो नि डेलिभरी त दिनुपर्ने होला, जनताले डेलिभरीको कुरा गरेर त त्यो पनि दिनुपर्ने होला। ती कुराहरूमा हामीले डिबेटै नगरिकन जसरी त्यो एउटा भाष्य बनाउन खोजिरहेको छ, त्यसले पनि अस्तिको जेनजी मुभमेन्टलाई पनि केही सघा हो। तपाईँले देखिरहनु भएको थियो कतिपय सन्दर्भमा त यो संविधान च्यात्न पर्छ, अरू विकल्प छैन लगायतका कुरा थिए।
भने
पछि कमसेकम जेनजी मुभमेन्टका धेरै अभियन्ताहरूले चाहिँ होइन रहेछ है, प्रक्रियागत रूपमा हामी सही नै रहेछौँ, अहिलेको संविधान अहिले तपाईँले भने जस्तै संविधान गलत होइन, हामी एक्टरहरू चाहिँ गलत रहेछौँ, त्यही भएर संविधानलाई ट्र्याकमा ल्याउँ भनेर जुन नयाँ इलेक्सन हुन लागिरहेछ त्यहाँनिरबाट चाहिँ अलिअलि आशा छ होइन।
मच्छर हुँदै आयो अहिले,
त त्यो इलेक्सनबाट इलेक्टेड हुने मान्छेलाई क्वेसन गर्ने सन्दर्भहरू चाहिँ हामीले अहिलेदेखि नै पृष्ठभूमिदेखि नै तयार गरेर लान सकेनौँ भने चाहिँ अनि भोलि के सोध्ने?
फेरि उस्तै हुन्छ।
जस्तो बालेन्द्रलाई के सोध्ने तपाईँले? ल भोलि ल इमर्ज भएर आए, प्रधानमन्त्री नभए पनि एमपी चाहिँ भएर आए होइन, अथवा प्रधानमन्त्री नै भए, के सोध्ने?
एमपी नै भएर आयो,
तपाईँसँग केही बेस त हुनु पऱ्यो नि होइन, उहाँको कमिटमेन्टको कुराहरू हेर्नु पऱ्यो होइन। उहाँलाई अहिले पनि क्वेसन छैन कि महानगरपालिकाको 5 वर्ष मेयर चलाउँछु भने मान्छे अल अफ सडन कसैले बोलायो भन्दैमा टाप ठोकेर प्रधानमन्त्रीको क्यान्डिडेट बन्न जाने मान्छेले भोलि प्रधानमन्त्री बन्छु भनेर मान्छेलाई तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्यो भने जाँदैन भन्ने के आधार होइन?
केही पनि छैन, के ग्यारेन्टी?
भनेपछि त्यो इन्स्टेबिलिटी चाहिँ लाई पनि क्वेसन गरिरहेको छैन कि मान्छेले, होइन एउटा लहरमा होइन यो मान्छेले गर्छ होइन, उनका केही काठमाडौँभित्र हुँदाखेरि केही राम्रा कामहरू पनि छन्, त्यसलाई एक्नोलेज गर्नुपर्छ। तर 5 वर्ष त उहाँले यहीँ होइन, मेरो 5 वर्ष चाहिँ यहीँ हो, त्यसपछिको अल्टरनेटिभ के अरे अरू कुराहरू चाहिँ मैले एक्सप्लोर गर्छु। महानगरका मेयरहरू प्रायःजसो भोलि प्रेसिडेन्टका अथवा प्रधानमन्त्रीका क्यान्डिडेट हुँदैनन् भन्ने होइन, तर त्यहाँ अनुभव लिएर हुनु अहिले बालेनजीको अनुभव के त? उहाँको अनुभव त धेरै पोजिटिभ त छैन, काठमाडौँ युनिभर्सिटी नेगेटिभ पनि छ नि त, एकदमै भेट्नै कठिन, छुट्टै के अरे लिफ्ट चढेर हिँड्ने होइन, आफ्नै पालिकाको सभा पनि बोलाउन नसक्ने जस्ता यावत ऊहरू पनि त उनीसँग छन् नि त।
कठिन। लिभ
त्यसमा चाहिँ त्यसलाई करेक्सन गरेर म चाहिँ एकदमै राम्रो ठाउँमा छु है भनेर जानुपर्ने थियो कि त्यसलाई प्रश्न गर्ने अवसर जुटाइदिनु पर्ने थियो कि, ती कुराहरू चाहिँ अहिले भइरहेछ।
डेमोक्रेटिक मुभमेन्ट नै लागेको केही मान्छेहरूलाई यही कुरा भनिरहँदाखेरि चाहिँ ऊ स्वीकार गर्नै खोज्दैन कि यो किन होला, यो चाहिँ कसरी भएको यो?
नकारात्मकता चाहिँ पुरानो पार्टी अथवा पुरानो व्यवस्थातिर गऱ्यौँ। आखिरमा हामी अहिले मैले भने जस्तै नयाँ हुँदा राम्रो हुँदैन कि, त्यसमा चाहिँ भोलि पनि तपाईँ र म बहस गरौँला, नयाँ आए नै भने पनि राम्रो भयो कि भएन भने त कुरा गरौँला नि, त्यसको त अनुभव पनि छ नि त।
हेर्न सकिन्छ नि, हो नि।
हामीले नयाँ त थुप्रै देख्यौँ त। तपाईँ हाम्रै पालामा अलिअलि थाहा पाउँदैखेरि काङ्ग्रेस एमाले नयाँको रूपमा आएको थिए, पछि माओवादी त हामीले थाहा पाउने बेलामै आयो, त्यसपछि मधेसी पार्टी आयो, अरू धेरै नयाँ जनशक्ति भनेर आयो, अर्को आयो, के के आयो। अनि सबभन्दा लेटेस्ट पार्टी त मैले नाम दिइहालेँ, एकातिर जनमत पार्टी, अर्कोतिर नागरिक उन्मुक्ति पार्टी छँदै थियो होइन भन्दा।
नागरिक
अनि मेरो सोसाइटी, मैले उहाँहरूलाई दोष दिन्न कि, त्यसमा चाहिँ मैले भने नि जुन नयाँ आए पनि तपाईँ र म चेन्ज नभएसम्म आखिर मान्छे त उही गरिरहेको छु नि त होइन। पार्टीको नाम चाहिँ नयाँ आयो तर तपाईँ र म नै सिट चेन्ज गरिरहेको छु। म त्यता जाँदैमा उत्पाद कायापलट त हुँदैन, मै हुँ, मेरो इमोसन छ, मेरो के अरे बायस छ, मेरो इगो छ, सबै छ त एउटा ह्युमन बिइङ होइन। त्यहाँबाट के पनि अगाडि जान सकिँदैन भन्दाखेरि यी सबै समग्रतामा नहेरेर हामीले जुन पुराना भन्नेलाई जुन प्रकारले त्यो नकारात्मक भाष्य प्रयोग गऱ्यौँ, त्योपछि नयाँ भएपछि त केही न केही त होला नि भन्ने कुरा चाहिँ बढेर आइरहेको छ कि। जस्तो नयाँ फेरि केही नयाँहरू एटेम्प्टहरू हुन्छन्, जस्तो कङ्ग्रेसमै एउटा नयाँपन आउँदाखेरि एउटा काङ्ग्रेसको एउटा एटेम्प्टले गर्दाखेरि अहिले सबै पार्टी 165 क्षेत्रमा चुनाव लड्न त पाछन्।
पाँच
त्यो त कसको कारणले? त्यो त आखिर यदि कङ्ग्रेसले कतै एलायन गर्दै भए र कङ्ग्रेस यदि नसुधारिया भए पुरानो कङ्ग्रेस र एमाले अथवा अर्को कोही त डेफिनेटली मिल्थ्यो होइन।
एकजनाले मिल्थ्यो।
मिल्दाखेरि अनि अहिलेको जस्तो एउटा कमसेकम पार्टीमा लागिरहेको मान्छेलाई चुनाव लड्नु पनि ठुलो कुरो हो कि, उसले जित हारको कुरा होइन कि पार्टीमा निरन्तर लागेको कन्स्टिट्युन्सीमा लागेको मान्छे मैले त्यहाँबाट टिकट पाएर मेरो चिन्हमा चुनाव लड्न पाउनुपर्छ भनेर खोजिरहेको हुन्छ। उहाँहरूको लागि त अहिले त न्याय भयो नि त, त्यो अरूको कारणले होइन, पुरानै पार्टीमा सुधारको कारणले पनि हो। त्यसलाई पनि एक्नोलेज गर्नु पऱ्यो भन्दाखेरि व्यवस्थालाई अगाडि बढाउने कुरामा नयाँ र पुरानो होइन, हामीले क्वेसन गर्दै जाँदा कङ्ग्रेसभित्र पनि क्वेसनकै कुरा हो नि त होइन। उहाँहरूले पनि गर्नुभयो पार्टीका नयाँ पुस्ताले, हामीले पनि गऱ्यौँ, सबै मिडियाले पनि गर्यो।
त्यो त
मिडियाले कत्रो क्वेसन गरेको थियो नि त पुरानो नेतृत्वलाई।
हो नि,
जस्तो शेरबहादुरजीले छोडेर जाँदै गर्दा ल तिमीले राइट डिसिजन गर्यौ, पोजिटिभली पनि प्रमोट गर्यो, फर्केर आएपछि तिमी गलत गर्दैछौ भने मतलब के हो, मिडिया पनि इन्गेज भएको छ।
मिडियाले लेख्यो।
त्यो सबैले कन्ट्रिब्युसन गरेर एउटा पार्टीलाई नयाँ फर्म दिँदै गर्दा त केही राम्रो त हुँदो रहेछ भन्दा त्यसलाई चाहिँ सिकेर गयो भने पुरानो र नयाँको भाष्य भन्दा पनि हामीले ट्रान्सफर्मेसन खोज्या हो, यसैलाई चेन्ज गर्ने हो भनेर जानुपर्ने आवश्यकता चाहिँ हो कि
समाजतिर आकर्षित हुनुपर्ने लिडरहरू चाहिँ अहिले पनि नयाँ पनि समाजभन्दा पनि राज्य कब्जामै लागेको, राज्यतिर सत्ता केन्द्रितै हुन खोजेको देखिएको।
होइन। नेता त कहिलेकाहीँ उसले त के हेर्छ भने फाइदा हेर्छ, जसले नेता हुन खोजेको। अहिले त्यसमा रवि र बालेनजीको पनि त्यति दोष देख्दिनँ कि उहाँहरूलाई एजेन्डा नै नले भनेर पब्लिकले नै क्वेसन नगरेपछि उहाँहरू किन दिने र झन् एजेन्डा नै नदेखि त भोलि क्वेसनै गर्ने ठाउँ भएन नि त। तर जनताले चाहिँ क्वेसन गर्नु पऱ्यो कि जनताले एजेन्डा मान्नु पऱ्यो उनको सब। अहिले तपाईँले भन्नुभयो जस्तै अरूलाई गाली गरेर तिम्रो एजेन्डा चाहिँ कहाँ इम्प्लिमेन्ट भएको छ र भन्ने त्यो के अरे समर्थकहरू, अब कतिले झोले भन्छन्, अब त्यो शब्द युज नगरिकन समर्थन गर्न पाइयो, एकदमै देशको राम्रोको लागि तपाईँहरूले हिजोभन्दा बेटर नेपालको लागि नै समर्थन गरे हो, बालेन्द्र अथवा रवि अथवा नयाँ आउनेले गर्छ कि भनेर, त्यसमा हाम्रो पनि सदाशयता होला, राम्रो त तपाईँले पनि चाहेको, मैले पनि चाहेको छ, तर क्वेसन गरिएन भने चाहिँ पुरानोभन्दा पनि अप्ठ्यारो अवस्थामा पुग्ने अवस्थामा चाहिँ नलैजानुहोस् भन्ने चाहिँ उहाँहरूलाई पनि भनेर चाहिँ उहाँहरूले नै सबभन्दा बढी क्वेसन गर्नुपर्छ कि होइन, उहाँहरूले नै सबभन्दा बढी इन्गेज हुनुपर्छ। अब क्वेसन भन्दा नि होइन हाम्रो घोषणापत्र चाहिँ कसरी बनाउने हो, हाम्रो घोषणापत्र खै भन्दा नि लौ न हामी घोषणापत्र बनाउँ, उहाँहरूले त त्यस्तै होला नि त एप्रोच होइन। त्यसरी चाहिँ गएर पार्टीका दस्तावेजहरू अनि पार्टीका दस्तावेजलाई कसरी के अरे what why and how, मैले चाहिँ के भन्छु भने अहिले पनि एउटा उसमा भनेको थिएँ, पार्टीको घोषणापत्र भने चाहिँ तपाईँ मेरो विश्वविद्यालयमा पिएचडी गर्न आउँदै हुनुहुन्छ भने के अरे रिसर्चको प्रस्ताव जस्तै हो कि, मैले सोध्न पाउनु पऱ्यो नि त, यहाँ यति भन्नुभएको थियो कति गर्नुभयो, यो चाहिँ तपाईँको राइट मेथड हो है, त्यो मैले सजेस्ट पनि गर्नु पाउनु पऱ्यो भने त्यस्तै प्रकारले चाहिँ क्रिएट गरेर जानुपर्ने सन्दर्भमा चाहिँ जो समर्थक छ, हिजो पनि समर्थकहरूले त्यही गरे, आफ्नो नेताले भनेको कुरा चाहिँ गलतै भयो नि वाह वाह गर्ने जुन ऊ थियो, आज त्यो टेन्डेन्सी परिवर्तन होला कि भन्ने जस्तो जेनजीले त सबैलाई क्वेसन गरे हो नि त होइन। त जेनजी त पार्टी थिएन, जेनजी मुभमेन्ट त पार्टी थिएन नि त, त्यो त समग्रमा एउटा आन्दोलन थियो।
समग्रमा गएको
तर त्यसका नाममा जो जो आउन खोजे, जेनजी आन्दोलनका सबै मान्छे बाहिर छन्। मेरो युनिभर्सिटीका नि कति मान्छे गएको थिए, ती मान्छेलाई अहिले मैले सोधेँ भने हामी त त्यो दिन गइयो तर त्यसपछि त हामीले फलो गर्ने कुरै आएन नि, हामी त आफ्नो तालले काम गर्नु परेको नि भन्नेहरू हुनुहुन्छ कि। तर त्यसले त क्वेसन गरे हो नि त, तपाईँहरूको यो यो कुरा भएन, तिनवटा कुरा भएन भनेर लार्जली भने हो। त त्यसको नाममा जुन नयाँ शक्ति हुँ भनेर आइरहेछ त्यसको समर्थकहरू चाहिँ झन् प्रश्नै नगर्ने, प्रश्न गर्ने बाटै बन्द गर्ने गरी जसरी गइरहेछ त्यसले चाहिँ राम्रो गर्दैन भने।
यो चाहिँ हाम्रो भू राजनीति नै यस्तो छ, विदेशीले यस्तो गर्यो, अर्कोले के गर्यो भनेर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त सबभन्दा सहिलो तरिका के।
हजुर,
तपाईँ अघि नै भने नि नाच्न नजान्ने आँगन टेढो भनिन्छ नि होइन। कसले खेल्न चाहँदैन कि, कसले शक्ति हुन चाहँदैन? त्यो माटोले होइन त्यो होइन, तपाईँ र म मेरो मन त हो नि होइन।
उपयोग कसले गर्न चाहन्छ?
भारत भन्दैमा नि माटोले त केही गर्ने होइन, त्यो माटो आएर तपाईँको मुखमा झ्याप्प त हान्दैन, त्यहाँ एउटा व्यक्ति हुन्छ काम गर्ने।
गर्ने
चिन भन्दै गर्दा नि त्यहाँ एउटा व्यक्ति हुन्छ, व्यक्तिमा अहिले मैले भने जस्तै उसँग इगो पनि हुन्छ, इच्छा पनि हुन्छ, इमोसन पनि हुन्छ, बायस पनि हुन्छ होइन।
व्यक्ति हुन्छ काम गर्ने, बायस सबै हुन्छ।
त्यो तपाईँमा पनि छ, ममा पनि छ, अर्कोमा पनि हुन्छ। र त्यसो गर्दाखेरि अनि म पावर हुन चाहनु, फेरि शक्ति हुन चाहनु मान्छेको मात्रै होइन, जनावरको पनि एउटा रोग हो। आफू आफ्नो दायरा फैलाउनु, कुकुरले त फैलाउन खोज्छ, हामी मान्छे फैलाउन खोजिहाल्छौँ, लोभी हुँदै हुन्छौँ। त्यो ग्रिड हाम्रो एउटा भित्रदेखि आउने कुरा हो। त्यसलाई तपाईँले कसरी कन्ट्रोल गर्ने, त्यो चाहिँ मैले यो जियो पोलिटिक्सलाई चाहिँ छिमेकीको रिलेसनसँग रिलेट गरिदिन्छु कि म डोमेस्टिक एउटा त हामी के भन्छौँ भने के अरे फरेन पोलिसी भने त एक्सटेन्सन अफ डोमेस्टिक के अरे रियालिटी भन्ने त हामीले पढेकै छ। तर त्यसलाई अझ तपाईँको आफ्नै घरको छिमेकको कुरा गर्नु न, तपाईँको घरमा एकदमै ठुलो आवाजले कराएन भनेदेखि होइन, अथवा एकदमै त्यो
बहस भएन भने
ऊ भएन, झगडा भएन भने विदेशीले तेरो घरमा के भएको छ भनेर सोध्छ।
सोच्छ,
अनि तपाईँले लौ न मेरो त यस्तो भयो यार, लौ न के अरे यसलाई कुरा गर्दैन भनेर नभनिकन के अरे छिमेकी छिर्छ।
अर्कोले भन्छ
त्यस्तै हो, तपाईँ आफ्नो घर अर्डरमा राख्नुभयो भने कोही विदेशी पनि आउँदैन, के पनि आउँदैन, उसले थाहा पनि पाउँदैन के भइरहेछ। तर तपाईँ आफै इन्भाइट गर्नुहुन्छ भने everyone is there to play होइन। फुटबल ग्राउन्ड बनाएर छोडिदिनुहुन्छ भने खेलाडीहरू धेरै हुन्छन्। त्यही भएर मलाई त्यो जियो पोलिटिक्समा धेरै विश्वास लाग्दैन। हेर्नुहोस्, यस जियो पोलिटिक्स is there, हाम्रो रियालिटी छ। हामीले दुइटै छिमेकी कतिपय स्वार्थलाई चाहिँ दुईवटा मात्रै छिमेकी होइन, अरू धेरै छिमेकीका पनि जस्तो कतिपय स्वार्थहरू छिमेकी नभए पनि र कमजोरै शक्ति, युरोपियन युनियन धेरै शक्तिशाली त होइन हाम्रो नेपालको सन्दर्भमा, उसका पनि कतिपय इन्ट्रेस्टहरू हामीले एड्रेस गरिदिनुपर्छ, गर्दै पनि छौँ होइन, त्यो गरिदिनुपर्छ, गर्दैका छौँ।
सल्भ गरिरहेको छौँ।
तर ऊ आफै प्राइम एक्टर भएर यहाँ आउँदैन, प्रोभाइडेड तपाईँले ग्राउन्ड क्रिएट गरिदिनुहुन्न।
स्पेस
त्यही भएर घर अर्डरमा राख्ने, यहाँभित्रको एङ्गर, यहाँभित्रको एङ्जाइटी, यहाँभित्रको विद्रोह, यहाँभित्रको त्यो गुम्साहटलाई एड्रेस गर्ने त लिडरको काम हो नि त, यहाँको पार्टीको काम हो नि त। त्यही भएर त तपाईँ र मैले कसैलाई लिडर भने त होइन, जसरी घरमुली भनिन्छ त्यसरी लिडर भन्दा त उसको त आफ्नो रोल त हुन्छ। त्यो रोल ननिभाएर अन्यत्र दोष दिने काम चाहिँ हाम्रो नेपालको एकदमै रोग हो।
रोग हो।
त्यसमा पनि अझ धेरै अहिले यो के अरे अलिकति वामपन्थी उसबाट अलिकति पर गएका मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ वामपन्थको सिकाएकै त्यही हुन्छ, भएका जति सबै राम्रा आफूले गरेको, नभएका दुष्कर्महरू बाहिरले गर्दै हो भनेर भन्ने हामीलाई सिकाएकै हुन्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ रोग रहेछ भन्ने लाग्छ मलाई।
थैली बलियो गरेन भने त त्यो अवस्था आयो, बलियो गरेको खण्डमा त हुन्छ, तर त्यो बलियो गर्न नदिएको कारण नसकेका चाहिँ के कारणले त फेरि त्यो लिडरहरूमै आएको कुरो त फेरि
होइन भने तपाईँले
थैली त बलियो त बनाउनु पऱ्यो नि त।
त देखिरहनु भएको छ, तपाईँ यत्रो के अरे उसमा मिडियामा काम गर्नुभएको छ, मेन स्ट्रिम मिडियामा। हाम्रा मान्छेहरूले तपाईँ र मैले चुनेको सांसदले मैले प्रधानमन्त्री बनाएको छु भनेर हिम्मत गर्नु पर्दैन होइन।
हजुर, एक्ज्याक्टली।
त्यहाँ अहिले 275, पहिला 205, कहिले 601 जुन सांसदहरू बन्थे उहाँहरूलाई कसैले इलेक्ट गरे त होइन नि त, त्यो त तपाईँ र मैले इलेक्ट गरे हो नि त होइन।
हजुर, हो नि।
र ती पार्टीसँग पनि के अरे उसमा छन्, तपाईँ हामीप्रति पनि उत्तरदायी छन्, पार्टीप्रति पनि उत्तरदायी छन्, उहाँहरू राष्ट्रवादी हुँ भन्नुहुन्छ, तर उहाँहरूले बनाएको प्रधानमन्त्री चाहिँ विदेशीले बनाइन्छ भने
एक्ज्याक्टली।
त्यो चाहिँ समस्या हो कि तपाईँ आफू एक्ट गर्ने, त्यो पानी तपाईँले खाइरहनु भएको छ तर त्यो पानी अर्कैले खाइदिया हो भनेर तपाईँले भन्न मिल्छै मिल्दैन होला। त्यो चाहिँ गहन प्रश्न हो कि। त्यही भएर मैले त हाम्रो नेपालमा इन्टरभेन्सनको कुरा पनि हुन्छ होइन, कतिपय सन्दर्भमा तपाईँले पनि सुन्नुभएको छ, बोले पनि सुन्नुभएको छ, नेपालका केही स्कलरहरूले पनि भन्नुहुन्छ, त्यो चाहिँ इन्भाइटेड हुन्छ। अघि कुरा गरे जस्तै तिनजना तिनतिर बसेका हुन्छन्, सबैको एक्सपेक्टेसन चाहिँ सबै नेबरले अथवा सबै जियो पोलिटिक्सका प्लेयरहरूले चाहिँ पावरहरूले चाहिँ मलाई प्रधानमन्त्री बनाइदिए हुन्छ भनेर सबै कहाँ हात थाप्न जान्छु म, होइन?
मित्रले
मलाई नै बनाइदियो भने मेरो लागि त्यो इन्टरभेन्सन भएन, अरू दुइटालाई चाहिँ इन्टरभेन्सन भयो, किन भन्दा उहाँहरूलाई बनाइदिएन। तर त्यही बेलामा म नि गएको छु, तपाईँ नि जानुभएको छ, उहाँ नि गएको छ, तपाईँलाई बनाइदियो भने हामी दुइटै चाहिँ इन्टरभेन्सन भयो भन्छौँ। त्यस्तो हुन्छ? किन गएको? तपाईँ म माग्दिनँ, हामी तिनजना बसेर सेटल गर्छौँ यो कुरा। तपाईँ शक्तिहरूले चाहिँ हामीलाई यो प्रधानमन्त्री बन्ने अथवा कुनै एउटा पोलिसीको सन्दर्भमा चाहिँ इन्टरफेयर नगर्नुहोस्, यसलाई चाहिँ हामी नै गर्छौँ, अब त्यसमा सिस्टम पनि बनाउँछौँ भन्नु पऱ्यो कि। जस्तो तपाईँको हेर्नुहुन्छ नि, काहीँ हुन्छ संसदीय लोकतन्त्रमा थर्ड पार्टी, सेकेन्ड पार्टी प्रधानमन्त्री खाने, फर्स्ट पार्टी चाहिँ कोलिसनको फर्स्ट पार्टी चुप लगाएर बसिरहने। तपाईँको हेर्नुहोस् न, अस्ति पनि यो पछिल्लो जेनजी आन्दोलनको सन्दर्भमा पनि हामीले त भनेको थियौँ नि त, पहिला थर्ड पार्टी माओवादीले कङ्ग्रेस र एमाले फर्स्ट र सेकेन्डलाई चाहिँ खेलाएर प्रधानमन्त्री खायो, अब करेक्सन गर्छु भनेर गएका दुईजना बसेर डिसिजन गरे, पार्टीको कुनै अत्तोपत्तो पनि छैन होइन।
त्यो अभ्यास
ओली देउबा सम्झौता भयो, त्यसलाई बल्ल बल्ल पार्टीले एक हप्तापछि थाहा पाएर एड्रेस गर्नु पर्यो।
बहस पनि छ।
अनि त्यसमा पनि करेक्सनको कहाँ थियो भन्नु त तपाईँ? त्यसमा पनि एउटा सिस्टम बनाउनु पर्दैन? 10 सिट भने नि बढी छ शेरबहादुरजी, तपाईँ प्रधानमन्त्री खानुहोस्, मेरो पार्टी चाहिँ सत्ता मात्रै बस्छ भन्न सक्नु पर्दैन केपी शर्मा ओलीले? अथवा अन्यत्रको अभ्यास चाहिँ के छ भने, मैले कान्तिपुरमा लेखे पनि छु, अन्यत्र धेरै ठाउँ बोले पनि छु होइन। अन्यत्रको अभ्यास चाहिँ के हुन्छ भने सानो पार्टीको मान्छे मन्त्री हुन, नेता मन्त्री के अरे सत्तामा जाने इन्ट्रेस्टेड भयो भने ऊ चाहिँ मन्त्रीमा जानुपर्छ कि। सानो एकदमै 1% मात्रै भोटले भयो नि ठुलो पार्टी भएपछि उसलाई प्रधानमन्त्री दिने, सानो पार्टीकै नेता हो भने उसले चाहिँ अरू मन्त्रालयमा जाने। फिनल्यान्डको कस्तो रमाइलो उदाहरण छ, मैले मेन्सन गरेका थियौँ हामीले होइन। जस्तो अहिलेको राष्ट्रपति 15मा प्रधानमन्त्री हुनुहुन्थ्यो 2015मा, अनि त्यसपछिको लगत्तैको इलेक्सनमा उनको पार्टी चाहिँ त्यो कोलिसनमा सेकेन्ड भयो। उनी 1%ले जे ठुलो भयो उनीहरूले प्रधानमन्त्री थिए, अर्को कोलिसनमा चाहिँ उनी 1%ले घटे भए, त्यही कोलिसन इन्ट्याक्ट भयो। अनि उनलाई नै सत्तामा जान परेपछि अर्को प्रधानमन्त्री भयो, उनी अर्थमन्त्री भएर सत्तामा गए इमिडिएटली होइन। कि त्यो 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 भने चाहिँ सिस्टम हो कि, सिस्टमले के भन्थ्यो, कोलिसनको पहिलो पार्टी प्रधानमन्त्री हुन्छ, जतिसुकै एक सिट भयो नि बढी सिट ल्यायो भने हो। त्यो सिस्टममा कहाँनिर थियो उसमा? तपाईँ सिस्टम पनि नबनाउने होइन। अनि त्यसपछि चाहिँ अब तेस्रो भाले चौथो भाले अब हुँदा हुँदा 12% 11% भोट ल्याए रवि लामिछानेलाई पनि प्रधानमन्त्री अफर गरिदिने होइन। अनि त्यसपछि सिस्टमको कुरा गर्ने, अनि भयो भने चाहिँ अर्कालाई दोष लगाइदिने। त्यो चाहिँ मलाई लाग्दैन हाम्रोमा कुनै जियो पोलिटिक्स छैन, त्यो चाहिँ माइन्ड मात्रै बनायो भन्ने लाग्छ मलाई।
त्यो भनेको चाहिँ हामीले लोकतान्त्रिक अभ्यास नै नगरेको देखियो,
त्यसलाई संस्थागत गरिएन कि।
संस्थागत गरेन होइन। लोकतन्त्र चाहिँ भन्यो तर आफूले चाहिँ ओनरसिप चाहिँ लिन परेन, जनउभार भनिरहेका छन् होइन।
एक्ज्याक्टली।
यो भनेको चाहिँ कि यो पपुलिस्टहरू पपुलिजमले घेर्दै गएको हाम्रो यो रिजन नै हामी कहाँ भयो पछिल्लोचोटि, त्योभन्दा अगाडि बङ्गलादेशमा, त्योभन्दा अगाडि श्रीलङ्कामा, यो चाहिँ केले हुँदै आयो यो पाटोमा चाहिँ?
त्यसमा चाहिँ त्यही अघि कुरा गरे जस्तै पार्टीहरूले आफूलाई एक प्रकारले, पार्टीहरूको पनि बदतमिजी हो कि, पार्टीहरूले आफैलाई सुधार गर्दै भए, जस्तो श्रीलङ्कामा राजापाक्सेको कन्ट्रिब्युसन सानो होइन कि, त्यत्रो 30 वर्षे युद्धलाई नामेट गरेर होइन एक प्रकारको शान्ति स्थापना गरेर अगाडि बढिरह, तर आइसकेपछि चाहिँ जम्मै आफ्नै भाइ भतिज भए जति हुनुपर्ने, आफै जति बुढो बुढो भए पनि छोड्न नहुने होइन, नयाँ लिडरसिपलाई चान्सै नदिने, अरूलाई ब्लक गरेर राख्ने, त्यो के भन्छ त्यो सोफोकेसन भन्छ नि, के भन्छ त्यसलाई,
हजुर, श्रीलङ्का पनि त्यही अवस्था थियो, नेपोटिजममा पुरै सत्तामै रहनुपर्ने, त्यो निसासिएको
निसासिनु भन्छ, निसासिनु हुन्छ नि। अब बङ्गलादेशमा पनि त्यही हो, उनले नराम्रो गरे त होइन नि त, सबै इन्डिकेटर राम्रो थियो, तर उनी अब के अरे कति वर्ष 73 74 75 78 वर्ष हुँदा नि नछोडिदिने, नयाँ मान्छेलाई आफ्नै पार्टीभित्र नि नयाँ उभारहरू नदिने कि, त्यहाँ पनि त्यही निसास हो।
एउटा पार्टीलाई बाहिर राखेर चुनाव गराउनु
सबै ठाउँको त्यो पार्टीहरूले टाइममा एड्रेस नगर्दै कारणले चाहिँ अनि त्यो प्रकारको निराशा। त्यसमा चाहिँ अर्को के भइदियो भने त्यो अहिले भने जस्तै एल्गोरिजम, एक फेर तपाईँले त्यो मुभमेन्ट हेरेपछि त्यही त्यसका मात्रै आइरहँदाखेरि राम्रो पक्ष मात्रै आइरहने हुँदाखेरि अहिलेको तपाईँको यो सञ्चार जगतको जुन ट्रान्सफर्मेसन भएको छ भन्छौँ नि पोजिटिभ रूपमा, त्यसको लिमिटेसन पनि त्यो होला। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई एक फेरको निराशावादी भिडियो हेरेपछि त्यही भिडियोहरूले नै गर्दै जाँदा मान्छे नै निराशावादी हुने अनि त्यस प्रकारको डिबेटलाई, त्यस प्रकारको एटेम्प्टहरूलाई सहयोग गरिदिने। तर त्यसपछि what next भन्दा त देखियो नि, बङ्गलादेशमा अहिलेसम्म चुनाव भएको छैन, श्रीलङ्कामा एक प्रकारले अलिकति अब त्यसलाई एड्रेस गर्यो भन्नु पऱ्यो होइन। श्रीलङ्का आफैमा पनि पहिलादेखि नै हरेक इन्डिकेटरमा राम्रो देश हो नि त, कुनै बेला होइन अब के अरे 90% भन्दा बढी लिट्रेसी भइसक्यो अलि अगाडि नै, उसले केही कोप गर्नु खोजे जस्तो भयो नि।
दक्षिण एसियामा राम्रै गरेको मुलुक हो,
अब नेपालमै पनि हेर्नु न, त्यत्रो विद्रोहपछि के अरे what next भन्दा कमसेकम धन्न एकजना फेरि जेनजीलाई रिप्रेजेन्ट गरेर पुरानो प्रधान न्यायाधीशले एउटा लिड गर्दै कारणले गर्दाखेरि चुनावसम्म जान्छ भन्नेमा अहिलेसम्म हामी आशावादी छौँ, जान्छ भन्ने होइन।
जिम्मेदारी
तर अरू धेरै कुरामा त त्यो जुन एजेन्डा उठाए मान्छेहरूले नि त्यो एजेन्डा कति राम्रो थियो, त्यसको पोजिटिभ पिटफल र स्ट्रेन्थ के हो के पनि नहेरिकन अगाडि बढाए जस्तो देखियो नि त।
क्वेसन मार्कै छ।
त्यो हुँदाखेरि हाम्रोमा नि यदि कुनै एउटा पपुलिस्टलाई दिया भएदेखि इलेक्सन पनि गर्थ्यो कि गर्दैन थियो भन्ने क्वेसन चाहिँ आज पनि छ।
अब हामी ऐतिहासिक मोडमा परिवर्तन गर्ने मोडमा छौँ कि झन् यस्तो दीर्घकालीन सङ्कटमा फस्दै जाने अवस्था छौँ त?
अहिलेको त्यति आजसम्मको स्थिति चाहिँ एकदमै त्यो तपाईँले भने जस्तो परिवर्तन गर्ने मोडमा छ कि छैन भन्ने कुरामा चाहिँ सबैमा शङ्का नै छ होइन। तर त्यो हुन हुँदैन। यत्रो तपाईँको एउटा कुरा के बिर्सिनु हुँदैन भने मुख्य पोलिटिकल पार्टीहरूले खास गरी अहिले भने जस्तै एमाले जसरी त्यो दिन के पनि भएको छैन जसरी
व्याख्या गर्नुभयो,
भाष्य बनाउन खोजिरहेको छ, त्यो त गलत थियो। त्यो बेला भएकै हो। त्यत्रो के अरे छोटो समय भए हुनाले तपाईँले सपना जस्तो नलागे पनि नेपालका क्रान्तिका इतिहासहरूमा एकदमै छिटो परिवर्तन भएको, तर परिवर्तन पनि सिटिङ दुई तिहाईको प्रधानमन्त्रीले आफै तुम शरणम भनेर चाहिँ कतै भाग्नुपर्ने अवस्था त भएको हो नि त।
जानु परेको अवस्था, आर्मीले नसम्हालिदिएको भए गाह्रो
त्यो कुरालाई रियल होइन, आर्मीले पनि सम्हाल्यो कि सम्हालेन, सुरुमै सम्हाल्दै भए यो स्थिति आउँथ्यो कि आउँदैन थियो भन्ने पनि छ।
यो अवस्था आउँदैन थियो,
आर्मी पनि त्यो एकदमै अहिले दुधले धुवा जस्तो देखिँदैन होइन। तर भनेको त्यो जोसुकै होस्, आर्मी होस्, जे जे कारणले भयो त्यो स्थिति त हो नि त होइन। कतिपय मान्छे घर बस्न नसकेको हो, कतिपय मान्छेले आफूलाई कहाँ छु भनेर देखाउन नसक्ने अवस्था भएको हो एक डेढ हप्तासम्म। त्यो प्रकारको सन्दर्भलाई अनि के पनि भएको थिएन भनेर हेरेर अनि अहिले परिस्थितिलाई फेरि त्यही अनुसारले अनि पुरानै अवस्थामा फर्काउन खोज्ने र नयाँ भएर आइसकेका मान्छेहरू आफैले स्वीकारेर हामी कतिपय सन्दर्भमा गलत भयौँ, अब यो यो गरेर जान्छौँ भनेर प्लानसहित आएका मान्छेलाई र हामी अस्ति केही पनि भएको थिएन भनेलाई एउटै बास्केटमा राखेर अनि के पनि योजनै नदेखाइकन आएका मान्छे नयाँ चाहिँ राम्रो हुनसक्छ कि भनेर जसरी खेल्न खोजिरहेछ, त्यसले चाहिँ अनि तपाईँले भने जस्तो यदि त्यो कन्टिन्यू भयो भने अबको 3 हप्तापछिको माहौलले चाहिँ इलेक्सनको अलिअलि खाका तय गर्छ।
पुरानै अवस्था।
अहिले त सबैजना मान्छे जस्तो अस्ति भर्खर मैले एक दुईजनाको हेरिरहेको थिएँ गाउँघरतिर ठ्याक्कै चुनावी माहौलै म यसलाई भोट दिन्छु भनेर मान्छे डिसिसिभ भइसकेको अवस्था पनि छैन। मान्छेले अझै पनि इन्क्वायरी गर्दैछ, खोज्दैछ, को कसरी आउँदो रहेछ भनेर हेर्दैछ। हो त्यो अवस्थामा अब अहिले तपाईँले भने जस्तो छुट चाहिँ केलाई छैन भने अब पनि फेरि हामी फेल हुने छुट चाहिँ छैन। अहिले यो युवाहरूले जुन उत्साहका साथ परिवर्तन, यो परिवर्तन हुनु पर्छ भनेको छ, उहाँहरूको परिवर्तनको माग धेरै थिएन नि त। एउटा माग अलमोस्ट अब उहाँहरूकै हातमा छ। नेताहरू तिमी परिवर्तन भयो हौ, नत्र भने हामी नै परिवर्तन गरिदिन्छौँ भन्नुभएको थियो। कतिपय ठाउँमा परिवर्तन भएको छ, नभएलाई परिवर्तन गर्दै भयो होइन। अनि त्यो बाहेक चाहिँ अब सुधारेर चाहिँ राम्रा प्रतिनिधिहरूलाई चाहिँ अहिले तपाईँले भने जस्तो पपुलिजमको आधारमा होइन कि एजेन्डाका आधारमा र उसको कमिटमेन्टलाई क्वेसन गर्ने शर्तमा र त्यसमा नयाँ पुराना भन्नभन्दा नि नयाँ पुराना दर्ता गरेको आधारमा नयाँ पुराना होइन कि मान्छेलाई हेरेर होइन अब चोइस गर्ने बेला छ। त्यो भएन भनेदेखि चाहिँ अहिले तपाईँले भने जस्तो अनि फेरि अरू नचाहिँदो अर्को एउटा ऊ चाहिँ के छ भने संरचनामै प्रब्लम छ भन्नेहरूको पनि एउटा दबदबा छ नि त। अनि अब पनि फेरि अस्थिर भयो, अब पनि एउटा आर्ट अफ the governance भएका मान्छेहरू आएनन्, एउटाले अर्कोलाई ब्लेम मात्रै गर्ने, अनि अहिले भने जस्तै नीति नियम चाहिँ नबनाउने, एउटा संस्कार पनि नबनाउने, के भयो भने के गर्ने भन्ने पनि नबनाउने, जसलाई पनि जहाँ पनि जे पदमा पनि प्रमोट गर्ने प्रकारको जुन संस्कार हिजो बनाइएको थियो लोकतन्त्रको नाममा, त्यसलाई यथावत राखियो भने चाहिँ भोलि चाहिँ होइन यो सिस्टमै फेरि नराम्रो रहेछ भन्नेहरूको चाहिँ बोलवाला हुनसक्छ। अहिलेलाई कमसेकम thanks यो अहिलेको सन्दर्भलाई कि त्यसलाई चाहिँ चिरेर अब इलेक्सन गर्ने हो, यही संविधानले काम गर्छ, गर्नुपर्छ भनेर गएको छ। त्यसको लागि चाहिँ अब मतदाता नै हो कि मतदाताले एकदमै त्यो विचार गरेर भोट हाल्न पर्यो।
त्यो दिनकै घटनालाई सम्झिँदाखेरि राति 10 बजेपछि त 10 बजेसम्म आर्मीले के गरे मतलब भएन। 10 बजेपछिको दिन भोलिपल्ट 10 बजेपछि त उसले सम्हालेकै मान्नु पर्यो। त्यो हेर्दाखेरि चाहिँ कता कति त्यति बेला चाहेको भए पुरानो संरचना फिर्ता पनि हुन सक्ने अवस्था थियो। त्यो नगरेका कारणले गर्दा ऊहरूकै दुधले नआसु देखिएको छ अहिले नेपाली सेना हेर्ने हो भने। अब अहिले चाहिँ एक खाले फोर्सले के गरिरहेछ भने त्यो पुरानै संरचना फर्किन्छ है नेपालमा भन्ने जस्तो भाष्य पनि बनाइरहेको छ।
त्यो चाहिँ मलाई लाग्छ आर्मीले नि मजाले रिडिङ गरेको थियो होइन, त्यो सम्भवै छैन। हाम्रो जुन के अरे यो भूबनोट मात्रै होइन, हाम्रो भूगोलभित्रको जुन प्रकारको के अरे जनसङ्ख्याको कम्पोजिसन छ नि, जनसाङ्ख्यिक बनोट, जनजाति, मधेसी, दलित अनि खस आर्यहरू, माथिल्लो भेगमा अरू जनजातिहरू, उहाँहरूको एउटा राम्रो पक्ष अहिलेको लागि चाहिँ के हो भनेदेखि लोकतन्त्र बाहेकको व्यवस्थालाई नेपालले अपनाउँदैन। हाम्रो विकल्प चाहिँ अरू लोकतान्त्रिक बनाउने, अरू पारदर्शी बनाउने, अरू नेताहरूलाई एकाउन्टेबल बनाउने बाहेक अरू विकल्प छैन कि। तपाईँ हामीले देख्यौँ त कतिपयले कहिलेकाहीँ फ्रस्ट्रेसन भएर यता जाउँ कि भनेर जान खोजेको अवस्था त देखिया छ, 61 सालमा पनि देखिया हो होइन। तर त्यो त कति टिकाउ हुँदो रहेछ र। कोही पनि सत्तामा गइसकेपछि उसको चर्तीकला त देखिहालेको छौँ। अहिले मैले भने जस्तो तपाईँ र म मध्ये नै एकजना जाने हो भने मतलब हाम्रै नेपाली मध्ये एकजना जाने हो होइन। र नेपालीको मनोदशा भने त्यही आफू सत्तामा गइसकेपछि फेरि पुरानै कुराहरू के अरे अथवा अहिलेको भाषामा भन्यो भने नयाँ राजा बन्न खोज्ने, त्यो राजा नै अथवा अरू कुनै आर्मीको मान्छेले त झन् ऊ त राजै बनेर आएको, उसले त अब यहाँ यत्रो डेमोक्रेसी भनेर त राजा बन्न लाग्यो भनेर हामी क्वेसन गरिरहेछौँ भनेदेखि त्यो प्रकारको संरचना, अलोकतान्त्रिक संरचना चाहिँ नेपालमा हुने सम्भावना छैन।
हस्, धन्यवाद सरलाई फेरि पनि।
ल, धन्यवाद मेरो कुरा राखिदिनु भयो।